नमस्कार, म चन्द्र भण्डारी। टिमाई संसारमा सम्पूर्ण दर्शकहरूलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संसार प्रतिभाको खोजी गर्छ र देश दुनियाँमा भ्रमण गर्ने गर्छ। आज हामी बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 बर्नेमा छौँ र बर्नेमा एकजना प्रसिद्ध यलम्बर वाद्यवादन प्रस्तुत गर्ने बजाउने एकजना व्यक्तित्वको घर निवासमा आएका छौँ। उहाँको नाम हो केशर बहादुर नेवार। केशर बहादुर नेवार जसको जन्म इलामको इभाङमा भयो र इभाङमा जन्मेको केही समय पछाडि उहाँ झापामा आउनुभयो। विक्रम सम्वत 2036 सालबाट बर्ने चिया कमानमा काम गर्न थाल्नुभयो र प्रकारान्तरले उहाँ एकजना गाडी चालक, सवारी चालक भनेर सुपरिचित हुनुहुन्छ। अहिले पनि यो उमेरमा उहाँ गाडी चलाइरहनु भएको छ। राम्रो कलाकार, एकजना प्रबुद्ध नागरिक, राम्रो प्रतिभा र राम्रो क्षमता भएको व्यक्तित्व गाउँमा बस्नुभएको छ। केही समय अगाडि हामीले उहाँसँग संक्षिप्त कुराकानी गरेका थियौँ र आज हामी फेरि हाम्रा दर्शक र श्रोताको माग बमोजिम उहाँको घर निवासमा आएर संक्षिप्त कुराकानी गर्न लागिरहेका छौँ। यलम्बर बाजा, जसलाई हामीले गाउँघरमा टुङ्ना पनि भन्ने गऱ्यौँ, तर टुङ्ना भनेको हिमाली भेगमा शेर्पाहरूले बजाउने एउटा बाजा हो त्यो टुङ्ना बाजा। तर हामी टुङ्ना जसलाई भन्यौँ त्यसलाई यलम्बर बाजा। त्यो किराँत समुदायभित्र एउटा आदिमकालदेखि बजाउँदै आएको एउटा बाजाको नाम हो यलम्बर। सुन्दै एकदम आनन्द हुने यलम्बर बाजा। त्यो बाजाका वाद्यवादक आज हामीसँग हुनुहुन्छ। अब म उहाँलाई स्वागत गर्छु। केशरजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
तपाईँ इलाममा जन्मिनु भयो।
हजुर, इलामको इभाङ भन्ने गाउँमा जन्म।
इलामको कुन गाउँमा जन्मिनु भयो? इभाङमा जन्मिनु भयो। बुवाको नाम के हो?
बुवाको नाम यमबहादुर पनि भन्ने हुन्थे, गाउँ के अरे गाउँघरमा टिकाराम पनि भन्थे।
टिकाराम पनि भन्थे। आमा?
दुईवटा नाम हुन्थ्यो नि त।
आमा
आमा चन्द्रमाया अझै हुनुहुन्छ आमा, हजुर अहिले हुनुहुन्छ।
आमा हुनुहुन्छ अहिले पनि। बुबा बित्नुभयो।
बुवा त अब मेरो उमेर 3 वर्ष हुँदाखेरि बित्नुभएको अरे।
बुवा बित्नुभयो। तपाईँ कति सालमा जन्मिनु भयो?
म 22 साल अन्तिम चैतको हो।
22 सालमा जन्मिनु भयो।
हजुर, झापामा 2036 सालदेखि चाहिँ 35 सालमै आएको आउनु चाहिँ, तर 36 साल वैशाख 3 गतेदेखि चाहिँ मैले चिया बगानमा काम गर्न सुरु गरेँ।
झापा कहिले आउनुभयो?
त्यतिखेर मेरो उमेर लगभग 13 वर्षको थियो, 13 वर्ष थियो।
13 वर्षको हुनुहुन्थ्यो। 13 वर्षको उमेरदेखि बगानमा काम गर्न थाल्नुभयो, चिया बगानमा।
चिया बगानमा काम गरियो। अनि अब सानै थिएँ, अब त्यहाँको म्यानेजरले सोधेर भन्नुभयो 5 केजी चामल बोक्न सक्छस् भनेर भन्नुहुन्थ्यो।
के काम गर्नुहुन्थ्यो? म्यानेजर को हुनुहुन्थ्यो?
अनि यादव प्रसाद गर्तोला हुनुहुन्थ्यो।
यादव प्रसाद गर्तोला। यादव प्रसाद गर्तोला।
अनि सक्छु सर भन्थेँ। अनि भन्ने बित्तिकै ल भोलिदेखि ल काम सुरु भनेर दिनको 3 रुपियाँ हाजिरा थियो सर।
दिनको 3 रुपियाँ हाजिरा
3 रुपियाँ हाजिरा थियो। 3 रुपियाँ हाजिरामा त्यसैभित्र खानुपर्ने। हप्ताको 18 रुपियाँ हुन्थ्यो। 18 रुपियाँमा अब यहाँबाट बर्नेबाट हिँडेर हिँड्दै हिँड्दै बुझाएर गयो। एक पल्ला चामल 12 रुपियाँमा आउँथ्यो सर त्यतिखेर। 12 रुपियाँमा आउँथ्यो। एक पल्ला चामल किन्यो, खानतेल किन्यो, पैसा कति बच्ने अब, र पनि पुग्थ्यो सर, पुग्थ्यो। त्यतिखेर सागसब्जी भनेको यो वन घिरोला पकाउँदा पनि मग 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 मगमा बासमती चामल जस्तो बास्ना आउँथ्यो।
आउँथ्यो।
अनि त्यो जिब्री साग भन्थ्यो, परे आन्द्रे भन्थ्यो, चिया त झन् कति हो कति हो, सब्जी त किन्नै पर्दैन थियो।
सबै अर्ग्यानिक थियो, सबै अर्ग्यानिक थियो।
अर्ग्यानिक खानु पाइन्थ्यो जङ्गलको हो। जिब्री साग भन्थ्यो, हो हो प्रशस्त हुन्थ्यो, त्यसै खाइन्थ्यो।
जिब्री साग जङ्गलमा प्रशस्त पाइने, खास गरी किसान समुदायले सबभन्दा बढी जिब्री साग खाने गर्थे।
हजुर। अनि त्यस पछाडि भनेको मैले अब चिया बगानमा जुन त्यो बिरुवा रोप्ने, शिरीषको बोटो रोप्ने, अहिले जुन शिरीषको बोटोहरू छ त्यो बोट रोप्ने रेखा कोर्नेमा पर्थेँ म।
अहिले जुन भाइरल सिरिज भनेर बर्नेमा भनिन्छ, त्यो रोप्दाखेरि तपाईँहरूले त्यो ठाउँमा रेखा तपाईँहरूले कोर्नु भयो।
हजुर हजुर हजुर, त्यो त पछाडि रोपेको। हजुर, जुन यो बगानको भित्रभित्र शिरीषहरू छ नि सर, हो त्यो सबै बगानभित्रको सट्टसँगले रेखा कोरेर त्यहाँ स्टिकिन खुट्टी भन्थे, त्यो खुट्टी गाडिदिनु पर्थ्यो।
भित्रको बगानभित्रको चाहिँ
त्यहाँ जहाँ जहाँ खुट्टी छ त्यहीँ चाहिँ अब त्यो बिरुवा रोप्नु पर्थ्यो, शिरीषको बिरुवा। हो त्यसो गर्थ्यो।
सिरिजको बिरुवा।
गर्दा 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 गर्दै म चाहिँ अब पहिला सानैदेखि अब यसो गीत गाउने सित गाउने, दोहोरी सोरी हान्ने ओर्ने, नाच्ने सान्ने अलिक एकदम रहर हुन्थ्यो। अनि एकजना ट्र्याक्टर गुरुजी अहिले उहाँ बितेर जानुभयो मेरो गुरु, उहाँले यो केटालाई म गाडीमा हिँडाउँछु, ट्र्याक्टरमा हिँडाउँछु भनेर भन्नुभयो।
उहाँको नाम के थियो?
उहाँको नाम प्रदीप छेत्री, हजुर धुलाबारी, हजुर।
प्रदीप छेत्री, धुलाबारी। धुलाबारी धुलाबारी।
अनि उहाँले मलाई काखमै राखेर सिकाएको, उतै बस्नुपर्ने, दिनैपछि कुखुरा काट्नु लाउने, कुखुरा मासु खायो, भात खायो, बस्यो।
त्यसो गर्नु पर्थ्यो, रमाइलो गर्नुहुन्थ्यो।
रमाइलो गर्नु पर्थ्यो, रमाइलो गर्नुहुन्थ्यो।
अनि त्यसपछि गर्दै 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 भन्दै लाँदाखेरि अब ट्र्याक्टरमा काम गरियो, गाडी यहीँ सिकियो, चौकीदार पनि गरियो, नाइके काम पनि गरियो।
गाडी साना ठुला सबै गाडी कुदाउनु भयो।
हजुर, सबै गाडी कुदाएको छ।
बगानको गाडीबाटै तपाईँले सुरुवात गर्नुभयो।
हजुर, बगान गाडीबाट सुरुवात भयो। त्यस पछाडिदेखि अहिले हालमा चाहिँ म यहाँ बिर्तामोड तक्षशिला स्कुल, दुर्गा प्रसाईको स्कुलमा अब कार्यरत छु।
तक्षशिला।
अब सकुन्जेल गर्ने हो सर, होइन, उमेर ढल्क्यो।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले 60 वर्ष चैत वैशाख जेठ असार साउन भनेपछि 60 वर्ष 4 महिना पुगेँ म, 4 महिना पुगेँ।
60 वर्ष 4 महिनामा हिँड्दै हुनुहुन्छ होइन?
हजुर हजुर
60 वर्ष 4 महिनामा हिँड्दै हुनुहुन्छ। विक्रम सम्वत 2082 साल श्रावण महिनाको अब हामी अन्तिम अन्तिम अवस्थामा पुगेका छौँ होइन?
हजुर, अन्तिम। हजुर हजुर
तपाईँ 60 वर्ष 4 महिनामा हिँड्दै हुनुहुन्छ।
हजुर
तक्षशिलाले राम्रै पारिश्रमिक दिन्छ,
हजुर, राम्रो छ, सुविधा धेरै छ।
सुविधा धेरै छ,
हजुर, बिहान र बेलुका मात्रै ड्युटी पर्छ, 1.5 वर्ष नानीहरू हुन्छ। अनि त्यसमा अब बिहान 2 टिप, बेलुका 2 टिप गर्नुपर्छ। अनि बिहान 2 टिप गरिसक्दा 9 बजी हामी स्कुल आइसकेको छौँ। त्यस पछाडि हामीले चिया नास्ताको व्यवस्था गरिदिन्छ स्कुलले नै।
जस राम्रो सुविधा दिएको छ, दिएको छ, दिएको छ।
हजुर, सुविधा छ। हजुर, खानासाना दिउँसो त्यहीँ बस्नु, खानासाना पनि त्यहीँ हुन्छ। अब बेलुकाको टिपमा पनि फेरि अब एक टिप गरेर आइसकेपछि फेरि चिया नास्ता फेरि दिन्छन् त्यहाँ, त्यो पनि खुवाइ हुन्छ हाम्रो, सुविधा धेरै छ।
त्यो हुनुहुन्छ। अब कुरा गरौँ यो कलातिर। तपाईँ कला र संस्कृति क्षेत्रको मान्छे, सानो बचपनदेखि नै तपाईँले गाउनुभयो, नाच्नुभयो, बजाउनु भयो होइन?
हजुर हजुर हजुर,
यो बाजालाई हामी के भन्छौँ?
यो बाँदरलाई त्यही त, अब हामी सानामा हुँदाखेरि बाँदर आउँथ्यो यसो मकैबारी भएको ठाउँमा। अनि काका बाबुहरूले चाहिँ अब यो टुङ्ना बजाउँदै बाँदर रुङ भन्नुहुन्थ्यो। एउटा बाँसेको ठ्यापठ्यापे भन्ने पनि पाउँथ्यो इबाङमा, इलामको इबाङमा।
त्यो चाहिँ इभाङमै, इलामको इभाङमै।
अनि एउटा घुरघुरे भन्ने हुन्थ्यो, एउटा सानो यत्रो फिताको एक बिताको जतिको, 1 फुट जतिको, त्यो डोरीमा लाएर ठुलो आवाज आउँथ्यो यसको। हो, त्यस्तो बाजाहरू बनाएर दिनुहुन्थ्यो। अनि टुङ्ना भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि अब टुङ्नाको टुङ्ना।
टुङ्नाको टुङ्ना।
हजुर, तर यसमा भन्यो।
अनि त्यसलाई टुङ्ना भनेर हामीले भन्यौँ, तर वास्तवमा टुङ्ना चाहिँ हाम्रो शेर्पा समुदायले हिमाली भेगमा बजाउँदा रहेछन्।
हजुर
यसलाई यलम्बर बाजा भनेर यो किराँत सम्प्रदायभित्र, समुदायभित्र एउटा आदिम कालदेखि बजाउने बाजा रहेछ र यसलाई यलम्बर भनेर यसलाई सम्मान गरेर यसलाई बजाइँदो रहेछ होइन?
हजुर
यो तपाईँलाई कसले सिकायो?
हजुर हजुर,
तपाईँ यसको गुरु को हो?
यो गुरु नै मेरो काका बाबुहरू नै हुन्।
काका बाबुहरू
उहाँहरूले नै बनाएर दिनुहुन्थ्यो। अनि बनाएको बेलामा हेर्थेँ म, सानैदेखि बनाउँथेँ सर यस्तो।
आफैले?
हजुर, 10-12 वर्षको उमेरमै म बनाउँथेँ यस्तो। अनि त्यसपछिदेखि अब यो लकडाउन भयो होइन, लकडाउन हुनुभन्दा अगाडिदेखि अब के गर्ने त भनेदेखि यसो ट्रकमा हिँड्दाखेरि बेलुका टाइम पास गर्नु पऱ्यो। अनि यसो साहुहरूले त्यो गोदामको धान राख्नलाई, गोदामको लागि बनाउनलाई बाँस ल्याउनु भएको थियो। यसो हेरेँ कहाँबाट मलाई दिमागमा आएर यसको म टुङ्ना बनाएर बोक्छु भनेर अनि टुङ्ना बनाएको अहिले 8-9 वर्ष भयो यो मैले बनाएर राखेको।
यो 9 वर्षदेखि भयो।
हो,
यो तपाईँ उहाँ बिर्तामोडमा पनि लिएर जानुहुन्छ कि यो उतै लानुहुन्छ?
लिएर उतै म जता जता गएँ त्यता त्यता हिँड्छ यो।
अनि तपाईँलाई स्टेजहरूमा पनि बोलाउँछन्
हजुर, स्कुलको हाम्रो प्रोग्राममा एकचोटि मैले बजाएँ।
स्कुलको प्रोग्राममा?
हजुर हजुर,
इबाङतिर, इलामतिर, झापाका विभिन्न स्टेजहरूमा तपाईँलाई आमन्त्रण गर्छन् कि गर्दैनन्?
छैन, त्यो छैन सर, त्यो छैन।
त्यो चाहिँ छैन होइन? आज हामी टिमाई संसार तपाईँको घर दैलामा आयो र तपाईँको यो कलाकृतिलाई यो युगान्तरसम्म यसलाई सुरक्षित राखौँ।
हजुर हजुर
एउटा हाम्रो गाउँको प्रतिभा, छोपिएर बसेको एउटा प्रतिभा, यति धेरै तपाईँसँग योगदान छ। तपाईँ नाच्नुहुन्छ, तपाईँ गाउनुहुन्छ, तपाईँ बाजा बजाउनुहुन्छ, तपाईँ माउथ अर्गन पनि बजाउनुहुन्छ, मादल पनि बजाउनुहुन्छ, तर मानिसहरूले आसपासका बाहेक अलिक पर पर देश दुनियाँले चिन्दैनन्।
हजुर हजुर हजुर,
हामी सकेसम्म तपाईँहरूलाई सार्वजनिक गरेर चिनाउने कोसिस गर्छौँ।
चिन्दैन। हजुर
अब आजको कार्यक्रमको उद्घाटन गर्नु एउटा मिठो गीतबाट, यो यलम्बर बाजाबाट, अर्थात् हामीले भन्ने गरेको टुङ्नाबाट एउटा मिठो प्रस्तुति सुरु गरिदिनु न।
हजुर, टुङ्नाबाट। हस्। फर्यामाथि चौबन्दी चोली गाजलु आँखैमा, घुमी घुमी नाचिदेऊ न मारुनी है मादलुको सम्मल भकैमा, घुमी घुमी नाचिदेऊ न मारुनी है मादलुको सम्मल भकैमा। हा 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 हा।
पुर्खाले मानिल्याको रीति हाम्रो थिति हाम्रो, पुर्खाले मानिल्याको रीति हाम्रो थिति हाम्रो, ढाका टोपी दौरा सुरुवाल है कमरैमा खुकुरी भिरेको, ढाका टोपी दौरा सुरुवाल है कमरैमा खुकुरी भिरेको। हा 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 हा। उडी आयो रानी चरी, छेकी ल्यायौ माकुरी, उडी आयो रानी चरी, छेकी ल्यायौ माकुरी, जन्म दिने आमा र बाबुलाई पाल्ने त आफ्नै पाखुरी, जन्म दिने आमा र बाबुलाई पाल्ने त आफ्नै पाखुरी। हा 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 हा। फर्यामाथि चौबन्दी चोली गाजालु आँखैमा, घुमी घुमी नाचिदेऊ न मारुनी ल है मादलुको समल भकैमा, घुमी घुमी नाचिदेऊ न मारुनी ल है मादलुको समल भकैमा। हा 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 हा। धन्यवाद।
कति राम्रो गीत गाउनुभयो होइन?
हजुर
तपाईँ गाउनुहुन्छ, बजाउनुहुन्छ, यस अतिरिक्त तपाईँ मादल पनि बजाउनुहुन्छ होइन?
हजुर, मादल पनि बजाउँछु। हजुर, बजाउँछु।
माउथ अर्गन पनि बजाउनुहुन्छ। अब माउथ अर्गनबाट एउटा कुनै प्रस्तुति राखिदिनु न है।
हस्, जति यो बाजागाजा म बजाउँछु नि, अब हामीले चाहिँ अब कुनै गुरुसँग सिकेर होइन, यो गएर पढेर होइन, अब हामीले त्यत्तिकै हेरेर सुनेर मात्रै, सुनेर मात्रै।
होइन, कुनै स्कुलमा गएर पढेर होइन, सुनेर सुनेर प्राकृतिक रूपले, प्राकृतिक रूपले कुनै प्रविधिसँग गएर सिकेर पैसा तिरेर कुनै विद्यालय भर्ना भएर होइन।
हजुर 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 हजुर, होइन, हजुर हस् हजुर।
ल अब माउथ अर्गनबाट एउटा मिठो प्रस्तुति।
मैले पहिला पनि पहिलाको अन्तर्वार्तामा पनि भनेको थिएँ, यो मैले साइनो फिल्म हेरेर सिकेको हो भनेर।
सम्झना छ नि?
हजुर, सम्झना छ।
छ। यो कहिले किन्नु भएको थियो तपाईँले?
यो लगभग अहिले 19 वर्ष चाहिँ क्रस भयो। यहाँ एउटा दुलोले भाका दिनु छोडो छोडो, अलिकति बुढो भयो, अलिक ठाउँमा अलिकति मिस्टेक हुन्छ।
छोडो, अब यो झऱ्यो, त्यो बुढो भयो, बुढो भयो, मिस्टेक हुन्छ। तपाईँ यसरी, तपाईँ एकजना कलाकार, तपाईँ पेसाले एकजना सवारी चालक होइन, गाडी ड्राइभर, तपाईँले आफ्ना छोराछोरीको भविष्यका बारेमा के गर्नुभयो?
तर यो बजाउनेलाई मात्रै थाहा हुन्छ यहाँ मिस्टेक गर भनेर। हजुर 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 हजुर।
कतिजना छोराछोरी?
मेरो पहिलेको छोरी पछाडिको छोरा, 45 साल भदौ 2 गतेको छोरी, 47 साल भदौ 12 गतेको छोरो, 2 वर्ष जेठा कान्छा छन् दिदीभाइ। अहिले अब मबाट गर्ने कार्य मैले सब गरिदिइसकेँ, वेदान सेदान।
जेठाको नाम के?
छोरीको नाम रोसी श्रेष्ठ, छोराको नाम रोशन श्रेष्ठ।
रोसी श्रेष्ठ।
अब अहिले छोरीको पनि अब वेदान गरेर दुईवटा नातिनी छन् छोरीपट्टि, छोरापट्टिको पनि अब वेदान गरियो एउटा पहिलेको छोरी पछाडिको छोरा, दुईवटा चारजनाको अजा भइएको छ अहिले।
अजा भैया छ, सन्तुष्ट हुनुहुन्छ।
अजा भइयो, सन्तुष्ट छु।
छोरा के गर्नुहुन्छ?
छोरा, उहाँ छोराको बिर्तामोडमा पसल छ, कपडा पसल छ, अनि यसो क्यामेराको काम गर्छन् छोरोले।
गर्नुहुन्छ। तपाईँ सन्तुष्ट हुनुहुन्छ छोराछोरीको बाटोबाट, परिवारबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, सन्तुष्ट छु म, सन्तुष्ट छु।
आमा कति वर्षकी हुनुभयो?
आमा अहिले 90 सालको भुइँचालोमा 3 वर्ष हुनुहुन्थ्यो अरे, भनेपछि कति वर्ष पुग्नुभयो?
95 वर्ष, 95 वर्ष।
95 वर्ष, 95 वर्ष पुग्नुभयो।
अलिक बोल्ने ओर्ने हिँड्ने ओर्ने सबै गर्दै हुनुहुन्छ।
हजुर, हिँड्ने त अब आमाको त्यस्तै खुट्टामा घाउ भएर दाहिने खुट्टा काट्नु पऱ्यो, दाहिने खुट्टा काटेर अहिले त्यत्तिकै अब घरमै यसो तलमाथि चाहिँ गर्न सक्नुहुन्न।
उहिलेका बुढाबुढीले त यसरी बाजा बजाएर हिँड्दाखेरि त छोराछोरीलाई स्वीकृति दिँदैन थिए नि।
हजुर
आमा बाबाबाट तपाईँलाई कुनै बाधा विरोध भयो?
हजुर, पढ्न पनि दिँदैन थियो पहिला त। अब पढ गुनो के काम, हल जोती खाए माम भन्थे मेरै काकाहरूले
भन्थे, तर पनि जबरजस्ती गरियो आफूले।
भन्थे। गरियो।
कलामा पनि आयो, सकेको पढियो र पेसामा लाग्यो।
हजुर, पेसामा लाग्यो।
ल, आज हामी तपाईँको घर निवासमा आएका छौँ। तपाईँ आज हामी बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 बर्ने खन्यु गौडा भन्छौँ होइन यो ठाउँलाई, खन्यु गौडाको ठाउँमा तपाईँ जमेर बस्नु भएको छ, परिवारलाई शिक्षित बनाउनु भएको छ, सबै बनाउनु भएको छ।
हजुर, खनीगौडा।
आफ्नो छोरो रोशनको एउटा रोशन छ, नाम पनि छ।
हजुर
बिर्तामोड क्षेत्रमा बसेर उहाँले खास गरी प्रविधिको क्षेत्रमा योगदान गरिरहनु भएको छ।
हजुर
त्यो चेतनाले तपाईँको चेतनाले उहाँलाई पनि तपाईँले दक्ष बनाउनु भयो। छोराछोरीको बाटोबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ।
हजुर
माउथ अर्गन पनि बजाउनुहुन्छ र यो यलम्बर बाजा पनि तपाईँ बजाउनुहुन्छ, मादल बजाउनुहुन्छ, एउटा कलाकार हुनुहुन्छ।
हजुर।
एउटा कलाकार हुँदा कतिको सन्तुष्टि हुँदो रहेछ मान्छेलाई?
सन्तुष्टि त हुन्छ सर। अब जस्तै अब दिनभरि काम गरिन्छ अनि बेलुका फुर्सद हुन्छ, फुर्सदको बेलामा यसो एक्लै गुनगुनायो बजाएर गुनगुनायो, सन्तोष हुन्छ, सन्तोष हुन्छ।
सन्तोष हुन्छ आफूलाई, सन्तुष्टि हुन्छ। ल, जाँदा जाँदै अब अन्तिममा एउटा धुन, यो यलम्बरबाट एउटा धुन प्रस्तुत गरौँ।
हजुर हजुर।
कुनै पनि धुन भए हुन्छ, मात्रै बजाउनु भए मात्रै पनि हुन्छ।
अब यसलाई यो चुड्के भन्छ, सिङ्गल चुड्के भन्छ यसलाई, यसलाई सिङ्गल चुड्के भन्छ।
चुड्के भन्छ।
डबल चुड्के भन्छ यसलाई चाहिँ, डबल चुड्के भन्छ है त, यसलाई डबल चुड्के भन्छ।
भन्छ। अरू तालहरू के के छन्?
अरू ताल त उही समाला थियो, अघि मैले गाएको गीतबाट गीत यति हो।
समला गर्नुभयो, समला छ, चुड्के छ, दुईवटा चुड्के छ।
हजुर, चुड्के छ हो। हामीले यो आफै सिकेको, अब सिकाउने मान्छे कोही थिएन त्यतिखेर, सिक्न जाने स्थिति पनि थिएन।
केही थिएन, कोही थिएन।
हजुर,
अब एउटा संक्षिप्त, एउटा सानो छोटकरीमा एउटा कुनै प्रस्तुति गर्नु पऱ्यो भने कुनै गर्नुहुन्छ?
मैले 4 कक्षामा पढेको एउटा कविता भन्छु सर।
आहा, ल कविता भन्नु।
त अहिलेसम्म मलाई त्यो कविता मैले बिर्सेको छुइनँ, त्यसरी घोटेर रेटेर चाहिँ पढाउँथ्यो सरहरूले।
तपाईँ कवि पनि हो। त्यतिखेर हेड सरको नाम थाहा छ तपाईँलाई पढाउने के?
हजुर, थाहा छ, तक्रबहादुर कार्की हुनुहुन्छ, अहिले दमकमा हुनुहुन्छ, पेन्सन भएर बस्नुभएको छ।
ए, पेन्सन गरेर बस्नु भएको छ।
हजुर, उहाँ कडा सर।
तपाईँलाई पढाउने सरको कडा सर, त्यतिखेर त कडा हुन्थ्यो नि सरहरू त।
हजुर हो, अब भोलिपल्टको पाठ के छ फटाफट भन्नुपर्ने।
अनि कविता त्यतिखेर उहाँले रट्टा लाउनु भयो।
हजुर, 33 सालमा पढेको मैले यो 4 कक्षामा, त्यो कविता अझै मलाई आउँदछ।
आउँछ। ल, अब पालो एउटा कविको, तपाईँ कवि पनि हो।
ल ल, कविता। थिए योग्य राजा बडाराम शाह, सबैभन्दा छन् छैन केही अथा, सबै मित्र ठानेर गोर्खा कजाई, सधैँ स्नेहले राज्य गर्थे रमाई, नगर्थे कसैमा उनी भेदभाव, सबैमाथि उनको थियो सत्प्रभाव, विचारेर नाना मिही मर्म बात, उनी गर्दथे न्यायमा योग्य बात, चलन गर्न माना र पाथीहरूको, बसाले स्थिति जो नयाँ सिर्जनाको, गरी नित्य यस्तै अनेकौँ सुधार, उनी गर्दथे उन्नति बार बार, अरूलाई गोर्खा छ कस्तो चिनाई, सबै न्यायको केन्द्र गोर्खै बनाई, त्यही कालदेखि चल्यो यो उखान, नपाइनिया गोर्खा जानु खोज्न। यो कविता अहिलेसम्म आउँछ।
न्याय नपाए गोर्खा जानु भने कति राम्रो लयमा, कति राम्रो एउटा कथावस्तु रहेछ नि त होइन?
गोर्खा जानु भन्थे। हजुर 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 हजुर।
न्याय नपाउँदा गोर्खा जानुपर्ने हुन्छ। ल, तपाईँले एउटा मिठो एउटा आफूले 4 कक्षामा पढ्दाखेरि रट्नुभएको एउटा कविता पनि प्रस्तुत गर्नुभयो, केही धुनहरू पनि सुनाउनु भयो, धुनमा एउटा मिठो गीत पनि प्रस्तुत गर्नुभयो। अब के गरौँ?
अब ल सर, अब दुःख गरेर होइन मेरो घरसम्म आइदिनु भयो होइन।
धन्यवाद छ।
मैले अब सानैदेखि सिकेको यो एउटा कलै भनौँ न होइन सर, यो जस जसले बनाउँदैन पनि बजाउनु पनि जान्दैन होइन।
जान्दैन जान्दैन।
यति जानेकोले गर्दाखेरि हजुर मेरो घरसम्म आइपुग्नु भयो, दुःख पाउनुभयो र यो मेरो कलालाई सारा संसार फिजाउने काम गरिदिनु भएको छ र यसमा धेरै खुसी छु।
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँको यो कलाप्रतिको एउटा झुकाव, तपाईँको सृजनशीलता अमर रहोस्।
हजुर हजुर
तपाईँ जाग्नुहोला, आफ्ना चेला चपेटा पनि बनाउनु होला।
हजुर
बजाउन अहिले त अब आधुनिक बाजा, तयारी बाजा किन्ने एउटा प्रथा छ, यो दुःख कसले गर्छ, तर यो दुःख गरेर हस्तान्तरण पनि गर्नुपर्छ।
हजुर कता छ? हजुर
हामीले अब कला हस्तान्तरण गर्नु पऱ्यो नि त, गर्नुहोला।
हजुर हजुर
यो हाम्रो नेपालीहरूको मौलिक किराँत समुदायले प्रारम्भकालदेखि नै बजाउँदै आएको बाजा आज यो सबैभन्दा लोकप्रिय बाजामध्येको नेपाली समुदायमा यो बाजा हो।
हजुर हजुर
यो भनेको हाम्रो पहिचान हो। यो भारतमा यस्तो बाजा बजाएनन्, अनेक अनेक आधुनिक बाजाहरू बजाए होला, एकदम प्राग ऐतिहासिक कालदेखिका बाजाहरू त्यहाँ होलान्, ऐतिहासिक कालदेखिका, तर यो हाम्रो नेपालको मौलिक बाजा हो।
हजुर हजुर हजुर
पाखाभित्तामा हामीले बाँदर खेद्दा होस्, स्टेजमा स्कुलमा होस्, कुनै व्रतमा होस्, पूजामा होस्, कुनै उँधौली उभौलीमा होस्, यी बाजा गाएर हामीले बजाएर हामीले आफूलाई सांस्कृतिक रूपबाट बलियो बनायौँ, सुगठित भयौँ, हामी सुसंस्कृत भयौँ।
हजुर हजुर हजुर
अब यो परम्परालाई तपाईँले धानेर अहिले झापामा तपाईँ जस्ता अरू कतिजना हुनुहोला र?
हजुर छैन, मैले पनि देखेको छुइनँ सर।
अहिले सुनेको छैन मैले यलम्बर बाजा बजाउने तपाईँ एकजना हुनुहुन्छ, त्यो पनि झापाको साबिक शान्तिनगर खनिउ गौडामा बसेर तपाईँले यो काम गर्नुभएको छ।
हजुर हजुर अनि गर्नु।
तपाईँ अद्वितीय व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई हामी हार्दिक सम्मान गर्छौँ, अभिनन्दन गर्छौँ।
हजुर सर,
यो क्रम भङ्ग नहोस्, तपाईँ बजाइरहनु होला,
यो त म बाँचुन्जेलसम्म, सकुन्जेलसम्म म बजाउँछु।
सकुन्जेलसम्म होइन बजाउनु होला।
यो भत्क्यो भने यो पनि बनाएको 8-9 वर्ष भयो, अनि अहिलेसम्म सब जोगाएर राखेको छु हिफाजत गरेर। र मैले टिकटकमा गीतहरू बजाएर हाल्ने गरेको छु। टिकटकमा कहाँ कहाँका साथीहरूले पनि अब त्यो कस्तो बाजा के हो, कहाँ पाउँछ, कति पैसा पर्छ भनेर सोध्नुहुन्छ।
सोध्नुहुन्छ,
यो बाँसको हो, सम्पर्क गर्नुहोस्, म तपाईँलाई पैसा होइन, म त्यसै उपाय दिन सक्छु भनेर त मैले त्यहाँ लेखेर दिने गर्छु म साथीहरूलाई।
भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ। ल, समय दिनुभयो केशर बहादुर नेवारजी, यहाँलाई धेरै धेरै धन्यवाद छ है त।
हस् हजुर, हस् सर, हस्।
हवस्, धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो केशर बहादुर नेवार, इलामको इभाङमा जन्मेर विक्रम सम्वत 2036 सालदेखि बर्ने चिया कमानमा काम गरेर प्रतिदिन 3 रुपियाँको हाजिरामा काम गरेर आजसम्म 60 वर्ष उमेर नागेर पनि उहाँ सवारी सञ्चालन गर्नुहुन्छ, सवारी चालकको भूमिकामा हुनुहुन्छ। एउटा सवारी चालक जो शिक्षाप्रति सचेत, जागरुक हुनुहुन्छ, सिद्धान्तनिष्ठ हुनुहुन्छ आफ्नो कर्मप्रति र आफ्ना छोराछोरीलाई सुयोग्य बनाउनु भएको छ, परिवारलाई समृद्ध बनाउनु भएको छ र यलम्बर बाजा, जसलाई हामी टुङ्ना भनेर हामीले चिन्ने पनि गर्छौँ, यलम्बर बाजा बजाएर झापाको एकमात्र प्रतिनिधिका रूपमा आफूलाई उभ्याउन सफल हुनुभएको छ। आज देश दुनियाँमा केशर बहादुर नेवारलाई चिन्नुपर्छ र यो लोक परम्परा र लोक संस्कृतिको जगेर्ना गर्ने यस्ता महान व्यक्तित्वहरूका सिप र साधनाबाट हामी प्रशिक्षित हुनुपर्छ, उहाँहरूको गुणबाट हामी दीक्षित हुनुपर्छ, तब मात्रै हाम्रो पहिचान स्थापित हुन्छ, सुरक्षित हुन्छ भन्ने हामीलाई लाग्दछ। त्यही भएर आज हामी केशर बहादुरजीको घर निवासमा आयौँ। छायाङ्कनमा साथ दिनुभयो रोशन श्रेष्ठले। रोशन श्रेष्ठजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै केशर बहादुर नेवारको स्वस्थ जीवन, मङ्गलमय जीवन र उत्तरोत्तर प्रगतिको कामना गर्दै, दीर्घ जीवनको कामना गर्दै अब आजको यो संक्षिप्त बसाइबाट हामीले बिदा माग्नुपर्छ। आजको यो श्रृङ्खलामा केशर बहादुर नेवारले झलमल्ल पारिदिनु भयो, उहाँलाई फेरि पनि हार्दिक हार्दिक शुभेच्छा अर्पण गर्दै टिमाई सञ्चारको कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट म चन्द्र भण्डारी पनि आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।